दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनजनको सरोकार स्थानीय सरकार। कार्यक्रम स्थानीय सरकारमा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न शाक्यसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ ललितपुर महानगरपालिका वडा नम्बर 16 वडा अध्यक्षमा दोस्रो पटक पनि निर्वाचित भएर यो 2.5 वर्षको कार्यकाल व्यतीत गरिसक्नु भएको छ। यो 2.5 वर्षमा तपाईँले के के गर्नुभयो वडामा?
हजुर, अब एउटा हाम्रो वडालाई अब कामको हेराइमा हेर्ने हो भने अब भौगोलिक परिवेश अनुसार, स्थान अनुसार, त्यहाँको जनताको भौगोलिक परिस्थिति अनुसार पनि काम कार्ययोजनाहरू राख्नुपर्ने हुन्छ। र हामीले हरेक वर्ष वडाको कार्यक्रमहरू कार्यशाला गोष्ठी गरेर एज अ एडभाइजर कमिटी पनि छ हाम्रो, त्यसबाट के के गर्नुपर्छ भन्ने कुराहरू बजेट बनाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ कार्यक्रमहरू त्यो कार्यशाला गोष्ठी हामी चाहिँ गर्छौँ, जसमा चाहिँ कार्यनीति तर्जुमा गोष्ठी हामी भन्छौँ। त्यो अनुसार चाहिँ अब यो 2.5 वर्षको कार्यकालमा पहिलाको 5 वर्ष अगाडिको भन्दा पनि अलिकति फरक पनि छ र अलिकति नयाँ कामहरू पनि भएको छ। सो अनुसार अब पूर्वाधार विकासको कुरा भन्ने हो भने अब पूर्वाधार विकासमा अब आवश्यकता अनुसार जुन टोलबाट, समुदायबाट हरेक पक्षमा माग भई आएको कुराहरू त्यसलाई चाहिँ हामीले आवश्यकता अनुसार छनौट गरिन्छ। सो अनुसार पूर्वाधार विकासको बजेटहरू हामी राख्छौँ भने अनि वडामा जति पनि अब हाम्रो कल्चरहरू छ त्यसलाई प्रिजर्भ गर्ने कुरामा हरेक वर्ष सञ्चालन हुँदै आइरहेको जात्राहरू भयो, त्यसलाई अब हरेक वर्ष बजेट नै चाहिने हुन्छ र त्यसलाई चाहिँ अझ अलि समय सापेक्ष पहिलाको वर्षभन्दा अहिले अब खर्च बढीको हिसाबले बढी नै अब बजेटको व्यवस्थापन गर्नुपर्ने पनि हुन्छ। सो अनुसार चाहिँ अब हाम्रो भौगोलिक परिस्थितिमा के छ भन्दाखेरि हामी पाटन दरबार स्क्वायर विश्व सम्पदा सूचीकृत भएको स्थानमा हाम्रो वडा रहेको छ र गोल्डन टेम्पलदेखि लिएर हाम्रो जात्रा पर्वहरू हेर्दाखेरि हाम्रो कार्तिक नाच भयो, अष्टमातृका नाच भयो होइन, अनि यो अस्ति मात्रै हाम्रो नेको जात्रा मतया भयो, त्यस्तै किसिमको अनि विभिन्न सानो तिनो जात्राहरू छ। त्यस्तै किसिमको परम्परागत रूपमा चलिआएको हाम्रो पूजा विधिहरू पनि हाम्रो हरेक बाबहीहरूमा हुन्छ। थुप्रै बाबहीहरूमा हाम्रो त्यस्तो किसिमको प्रचलन छ। त्यस्तै हाम्रो सांस्कृतिक बाजागाजाहरू सिकाउने, हाम्रो धार्मिक हिसाबले पूजाआजाको विधि सिकाउने कुराहरू भयो, ती कुराहरू पनि हुन्छ। र यस वर्ष हाम्रो अलिक पृथक भनेको हामीले विभिन्न समिति उपसमितिहरू बनाएका छौँ। त्यसमा ज्येष्ठ नागरिक समिति भयो, महिला समिति भयो, युवा समिति भयो, अनि हाम्रो कलाकार समिति पनि छ, सांस्कृतिक सम्पदा संरक्षण समिति भयो, पर्यटन समिति भयो, सल्लाहकार समिति भयो र विपट भयो होइन, यो अनि अशक्त अपाङ्ग महिला बालबालिका क्लब भयो। यो विभिन्न क्षेत्रबाट अब विभिन्न कमिटीहरू उहाँहरूको छ र सो अनुसार हामीले बजेट पनि विनियोजित गरेको छ भने सो अनुसार त्यो कमिटीबाट निर्णय भएका कुराहरूलाई हामीले चाहिँ योजनामा राखेर अब काम गरेका छौँ। अब धेरै कामहरू भएको छ। अब त्यसमा अब हरेक वर्ष हामीले यस वर्ष हेर्ने हो भने 100वटा योजनाहरू हाम्रो रातो पुस्तिकामा मात्रै हाम्रो चाहिँ योजनाहरू छ भन्नाले त्योभन्दा बढी कार्यक्रम अझ हाम्रो चाहिँ नदेखिने कार्यक्रमहरू बिचबिचमा आउने कुराहरू पनि छ, त्यो कुराहरू चाहिँ भएको छ। अलि राम्रो राम्रो कुराहरू पनि अब माग भएको छ र सो अनुसार अलि अवधारणाहरू पनि अब चेन्ज भएको छ। यो पाटन दरबार स्क्वायरलाई अब रात्रिकालीन बजारको लागि व्यवस्थित गर्ने कुरामा के गर्नुपर्छ भन्ने कुराहरू अब सुरु भएको छ। पर्यटन भित्राउनुको लागि के गर्नुपर्छ भन्ने कुराहरूको कुरा सुरु भएको छ। त्यस्तै गरी त्यसै गरी अब हाम्रो 16 वडा भनेको हस्तकलाको हब, हस्तकला क्षेत्रमा हस्तकलाको अहिले अवस्था, हस्तकला कर्मीहरूको अवस्था चाहिँ हेर्ने हो भने एकदमै नाजुक अवस्थामा छ। त्यसको लागि अब कस्तो किसिमको योजनाहरू ल्याउनु पर्छ भन्ने कुराहरू पनि हाम्रो योजनामा भएको छ, विचार विमर्श भएको छ, त्यो कुराहरू छलफलको क्रममा छ र धेरै कार्यक्रमहरू अझ पनि हामीले एउटा लाइनमा छ। कुनै सुरुवात भएको छ, कुनै अब सकिएको छ, कुनै चाहिँ अब गर्न बाँकी छ भनौँ न।
तपाईँले यसो भनिरहँदाखेरि ललितपुर महानगरपालिका वडा नम्बर 16 वासीको आम अपेक्षा चाहिँ के छ?
अब हाम्रो वडालाई मैले अघि भने जस्तै एउटा चाहिँ अब हाम्रो एकदमै संस्कृतिबाट हेर्ने हो भने धेरै नै संस्कृति सम्पदाहरू भएको, जात्राहरू भएको, मठ मन्दिरहरू भएको स्थान भयो। सो अनुसार सबभन्दा बढी माग आउने पनि त्यस्तै किसिमको कुराहरूमा, योजनाहरूमा माग आउने भयो। र पूर्वाधार विकासमा भन्ने हो भने अब तपाईँको यो रोड बनाउने, ढल बनाउने, अब त्यसै मठ मन्दिरहरू, पाटी पौवाहरू, सतलहरू बनाउने कुराहरू त्यो तिनीहरू पनि हुने भइहाल्यो। र कल्चर हाम्रो चलाउनको लागि अब आवश्यक बजेटको कुराहरू आउँछ होइन। त्यो कुराहरू माग त अब नियमित आउने कुराहरू त अब कहिले त्यो कमै हुँदैन। अब यो वर्षभन्दा यहाँ अर्को वर्ष अझ बढी हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
अब तपाईँले अघि पनि भन्नुभयो जात्रा पर्व कला संस्कृति भनेर।
हजुर
अब कला संस्कृतिको त 16 नम्बर वडा धनी छ ललितपुरको, होइन?
हजुर
तपाईँले अघिल्लो कार्यकालमा पनि तपाईँ नै वडाध्यक्ष हुनुहुन्थ्यो, कला तथा संस्कृति मेला भनेर आयोजना गर्नुभयो।
हजुर
अब यो कला तथा संस्कृतिलाई जोगाउँदै आगामी दिनमा कसरी अघि बढ्ने योजना छ वडाको सँगै महानगरपालिकाको?
हजुर। अब यसमा हामीले अब पहिला यो हाम्रो पाटन नगरलाई कला नगर घोषणा गरिसकेको अवस्थामा त्यस खुसियालीमा भनौँ हामीले चाहिँ अब थाहा हुनु पर्यो हाम्रो कला नगर चाहिँ घोषणा भएछ इन्टरनेसनल लेभलमा भन्ने कुराहरू थाहा हुनु पर्यो। त्यसको उपलक्ष्यमा हामीले चाहिँ कला तथा संस्कृति महोत्सव गऱ्यौँ 2074 सालमा गऱ्यौँ। त्यो एकदमै राम्रो भयो, त्यसले धेरै मेसेज पनि गएको छ र त्यस्तै किसिमको कार्यक्रम फेरि गर्नु पर्यो भन्ने कुराहरू अहिले पनि आएको छ, नआएको होइन। तर पनि अब त्यो एकदमै भाषै ठुलो कार्यक्रम पनि भएको थियो त्यो बेला। त्यसको लागि अलिकति बजेटदेखि लिएर तयारी पनि एकदमै चाहिने, लगभग चाहिँ 8 महिनाको तयारी, बजेट पनि 1 करोड जति नै लाग्ने भएको कारणले गर्दाखेरि अब हामीले अब त्योभन्दा पनि अलिकति यो अघिल्लो वर्ष हामीले चाहिँ सानो सानो मेलाहरू, महिला मेला, व्यापार मेलाहरू गऱ्यौँ होइन, अनि आदिवासी जनजातिको मेला गऱ्यौँ, त्यस्तो किसिमको अब व्यावसायिक मेलाहरू पनि गऱ्यौँ। रात्रिकालीन बजारको अवधारणा ल्याएर अलिकति अस्तिको इयरमा हामीले त्यसलाई पनि 3 दिनको कार्यक्रम गऱ्यौँ, रात्रिकालीन बजार मेला पनि गऱ्यौँ। अब यस वर्ष हामीले पर्यटनलाई टार्गेट गरेर पर्यटन मेला हामी गर्दैछौँ। यो वर्षमा पर्यटन मेला हामी गर्दाखेरि अब यसमा विशेष गरेर हाम्रो पाटन दरबार क्षेत्र भित्रको यो हस्तकलादेखि लिएर संस्कृति सम्पदाहरू देखाउने कुराहरूलाई विशेष हामी ध्यान दिन्छौँ।
अब अघि नै हजुरले भन्नुभयो रात्रिकालीन बजार लगाउने, चहल पहल बढाउने, आय आर्जन सँगै व्यापारीहरूलाई अझ फाइदा हुने गरी काम गर्ने भन्नुभयो।
हजुर हजुर हजुर।
यो रात्रिकालीन बजार चाहिँ ललितपुर वडा नम्बर 16 को कुन क्षेत्रमा लगाउने, कसरी लगाउने योजना अगाडि बढाउनु भएको छ वडाले?
यो त्यस्तो छ। अब हामीले यसलाई चाहिँ राउन्डिङमा जान खोजिरहेछौँ। अब हाम्रो धेरै ठाउँ पार्कहरू छ, धेरै राम्रो नागबहाल पार्क भयो, न्याकाचौक पार्क भयो, इलाननी पार्क भयो, पाटन दरबार स्क्वायरै भयो, अनि त्यस्तै किसिमको बाहबहीहरू, टोलहरू, राम्रो राम्रो टोलहरू छ जहाँ चाहिँ हाम्रो चाहिँ टुरिस्टहरू जान सक्ने, भिजिट गर्न सक्ने ठाउँहरू छ। त्यस्तो स्थानहरूमा हामीले अब त्यो ठाउँलाई पनि प्रमोट गर्ने हिसाबले, थाहा हुने हिसाबले एउटा चाहिँ हामीले अब त्यो ठाउँमा रात्रिकालीन बजार चाहिँ अब हामी चाहिँ रुटिन बनाउँछौँ। अब यो हप्तामा चाहिँ फलाना ठाउँमा टोलमा हुन्छ भने अर्को हप्ता चाहिँ यो फलाना टोलमा हुन्छ। त्यसमा अब रात्रिकालीन बजारमा हाम्रो हस्तकलाका सामग्रीहरू सहित बेच त्यो किनमेल हुन्छ भने अनि हाम्रो सांस्कृतिक कार्यक्रमहरू पनि हामी त्यहाँ देखाउँछौँ, जसले गर्दाखेरि पर्यटकहरूलाई चाहिँ अलिकति बस्ने वातावरण, हेर्ने वातावरण चाहिँ होस्। अनि त्यसमा अब साइड बाई साइडमा अब हामीलाई सपोर्टिङ ह्यान्ड चाहिन्छ, संस्थाहरू चाहिन्छ, समाज चाहिन्छ। त्यो कारणले गर्दाखेरि हामीले हस्तकला महासङ्घ भयो होइन, उद्योग वाणिज्य सङ्घ भयो, ललितपुर हस्तकला सङ्घ भयो र अन्य हाम्रो चाहिँ सङ्घ संस्थाहरू जुन चाहिँ एक आपसमा टुरिज्मसँग आबद्ध भएको पर्यटन विकास संस्थाहरू छन्, तिनीहरूसँग पनि हामी सहकार्य गर्छौँ। सो अनुसार चाहिँ हामी यो पर्यटन विकासको लागि यो रात्रिकालीन बजारको अवधारणा सँगसँगै त्यसमा पनि जोडिएको छ एक आपसमा। त्यसले अलिकति चाहिँ पर्यटन क्षेत्रलाई हाम्रो बसाइमा चाहिँ अलिकति पाटनमा अलिकति बस्ने वातावरण चाहिँ अब एक दुई दिन लम्बियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो किसिमको प्रोग्राम चाहिँ हामीले दिन खोजिरहेछौँ अहिले भनौँ।
अब पाटन दरबार स्क्वायर तपाईँकै वडामा, गोल्डन टेम्पल तपाईँकै वडामा होइन, त्यो हेर्न त स्वदेशी तथा विदेशी पर्यटकहरू त्यो लगायतका अन्य होइन हेर्न लायक घुम्न लायक ठाउँहरू पनि प्रशस्त छन् वडा नम्बर 16 मा ललितपुरका होइन।
हजुर हजुर हजुर
पर्यटकको बसाइ लम्ब्याउने
हजुर।
का लागि अब महानगर र वडाले कस्तो खालको भूमिका खेलिदियो भने चाहिँ अझ राम्रो होला?
अब महानगरले 29 वडालाई हेर्ने हिसाबले बुङ्गमती, खोकना भयो, अब पाटन दरबार भित्रको पुरानो नगरभन्दा पनि अब बाहिरको नगरहरूलाई पनि अलिक प्रमोट गर्ने हिसाबले पहिला गाउँपालिका थियो, त्यसलाई पनि अलिकति प्रमोट गर्ने हिसाबले 29 वडामा मध्ये चाहिँ अलिकति पर्यटक जान मिल्ने ठाउँ, हाम्रो संस्कृति भएको ठाउँ, सम्पदा भएको ठाउँलाई चाहिँ अलिकति प्रमोट गर्ने किसिमको प्रोजेक्ट चाहिँ अब गर्दैछ। त्यसमा हाम्रो संस्कृति तथा पर्यटन समिति भनेर पनि छ नगरपालिकाको आफ्नै, उसले संस्कृति पर्वहरू हेर्छ र त्यसको लागि उसले पनि आफ्नो किसिमको बजेट अनुसारको कार्यक्रमहरू पनि राखेको छ। त्यसमा नगरपालिका आफैले पनि गरिरहेको हुन्छ भने हाम्रो वडाको विशेष गरेर आफ्नो वडामा आफू आफूले हेर्ने कुराहरू प्रपोजल चाहिँ हामी आफैले लानुपर्ने भयो। सोह्र वडामा केही कार्यक्रम हामीले गर्नु छ भने त्यो समितिसँग हामीले योजना माग गर्नु पर्यो, बजेट माग गर्नु पर्यो, यो किसिमको हामी कार्यक्रम यो वर्ष गर्छौँ, त्यसको लागि चाहिँ बजेट विनियोजन गर्ने प्रस्तावना सहितको हामीले गऱ्यौँ भने यो चाहिँ गर्ने कुराहरू चाहिँ यो सम्भावना छ। त्यसको लागि बाटो पनि खुलिएको छ। त्यसको लागि अब हामीले अब यस वर्ष अब 16 वडाले मैले अघि भने जस्तै अब एउटा पर्यटन मेला हामी गर्न खोजिरहेछौँ। त्यसमा चाहिँ पर्यटकलाई तान्ने र त्यसमा अब हस्तकला पनि जोडिन्छ नै, संस्कृति जोडिन्छ नै, त्यो एउटा चाहिँ वातावरण क्रिएट गर्ने त्यसको सहकार्य गर्नको लागि हामी हस्तकला महासङ्घदेखि लिएर ललितपुर उद्योग वाणिज्य सङ्घ र अन्य संस्थाहरूसँग हामी चाहिँ सहकार्य चाहिँ गर्छौँ।
अब पाटन एरिया हस्तकला नगरी अघि नै हजुरले भनिहाल्नुभयो, घर घरमा हस्तकलाका सामान उत्पादन हुन्छ, बिक्री गरिन्छ। त्यस्ता उत्पादन गर्ने समूह व्यक्तिहरूलाई चाहिँ वडाले कसरी सहयोग गरेको छ, के छ?
अब त्यस्तो छ। अब पहिला हामीले गर्दै आएको कामहरू अहिले कति त विस्थापित जस्तो अवस्था पनि भइसक्यो। त्यो पुस्ताले पहिला गरेको अब नातिले गरेन, कुनै अब विदेश जानेतिर गयो, पढाइमा लाग्यो, जब खाने भयो, जब गर्ने भयो।
बाउबाजेले गरेको नाति पुस्ताले गरेका छैनन्।
र अब ह्यान्डिक्राफ्टको कुरामा अलिकति खस्किएको अवस्था पनि आयो त्यो कोभिड पछि। यो मूर्तिको व्यवसाय त लगभग भनौँ न अब जिरोै त नभनौँ, अब त्यस्तै 10% पनि पहिलाको दाँजोमा छैन भन्दाखेरि उहाँहरूको बिजनेस जति पनि मूर्तिकला व्यवसायमा लाग्नेहरू उहाँहरूको त एकदमै नाजुक अवस्था छ, भन्नु मात्र नमिल्ने कुरा हो। जति पनि पाटनमा मूर्तिको पसलहरू राखेको छ, सायद चाहिँ उहाँहरूलाई मलाई लागेको कुरा उहाँहरूले बाल पनि तिर्न सक्नलाई गाह्रो होला, उहाँहरूलाई तिर्नलाई पनि गाह्रो होला। त्यो अवस्थामा छ भने अब हाम्रो सिप पुस्तान्तरण भएको छैन। अब चाहिँ अब यसलाई चाहिँ अब अलिकति प्रमोट गर्ने हिसाबले अब हाम्रो नयाँ पुस्ताहरूलाई सिप हस्तान्तरण गर्ने पुस्तान्तरण गर्ने कुराहरूको प्रोग्राम चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी गर्छौँ पनि। त्यो कुराहरू अब हाम्रो गरगहना बनाउने कुराहरूदेखि लिएर अहिलेको आवश्यकता अनुसार हामीले अब यो हस्तकला मात्र नभइकन अहिलेको अवस्था समय सापेक्ष युवाहरूलाई आइटीको कुराहरू होइन, अब अनलाइन बिजनेसको कुराहरू पनि हामीले गर्दैछौँ भने अन्य अब हस्तकलाको विषयमा तालिमहरू महिला समूहलाई पनि गरिरहेछ। महिला अब समूह मार्फत चाहिँ हामीले अब उहाँहरूकै संयोजनमा अब व्यवसाय गर्ने वातावरण उहाँहरूको जिम्मेवारी हामी दिन खोजिरहेछौँ। वडा स्तरीयमा एउटा चाहिँ सुपथ किसिमको हस्तकला सामग्रीहरू किनबेच गर्नु पाउने एउटा पसल वडा स्तरीयबाट चाहिँ महिला समूहलाई दिने कुराहरू पनि हामीले गरिरहेछौँ भने अब यो एउटा ट्रेनिङको पाटो छ भने एउटा चाहिँ अब ट्रेनिङ लिइसकेपछि के गर्ने भन्ने हुन्छ, त्यसलाई पनि व्यवस्थित गर्ने कुरामा हामी गर्दैछौँ। त्यसमा चाहिँ हस्तकलादेखि लिएर अब पर्यटन क्षेत्रमा पनि हामी त्यस्तै किसिमको ट्रेनिङहरू अब भइरहेछ। र अब विशेष गरेर युवाहरूलाई अब पहिला पुर्खाले गर्दै आएको कुराहरू अहिले हस्तान्तरण गर्नुपर्ने, सिकाउनु पर्ने अवस्था छ, त्यसलाई चाहिँ हामीले अलिकति ध्यान दिएका छौँ भनौँ।
भनेको अब पुस्तान्तरण गर्न सकिएन भने त्यो बनाउने मान्छे नै पछि नहुने भए, होइन, कसैले म किन्छु है भन्दाखेरि पनि नपाउने भए।
हजुर
त्यसो हुँदाखेरि त पालिकाले तालिम सञ्चालन गर्ने, त्यो पेसामा आउनलाई आकर्षित गर्ने विभिन्न योजना ल्याइदियो भने त अझ राम्रो हुने होला नि।
हजुर हजुर हजुर, त्यस्तो योजना भइरहेछ। अब हाम्रो जस्तो गरगहनाको बनाउने सिकाउने भनेको संस्था हाम्रो जस्तो ललितपुरमा ललितपुर सुनचाँदी व्यवसायी सङ्घ छ, उनीहरूले गरगहना बनाउने सिकाउँछ। त्यस्तै गरी अन्य यो हाम्रो हस्तकला ललितपुर हस्तकला सङ्घ छ अथवा चाहिँ हस्तकला महासङ्घ छ, उनीहरूको कोअर्डिनेसनमा सहयोगमा विज्ञहरू ल्याएर हामीले हस्तकलाको सामग्रीहरू अब यो मूर्ति पेन्टिङ गर्नेदेखि लिएर चित्रकला आर्टहरू भयो होइन, विभिन्न किसिमको विभिन्न विधामा हामीले ट्रेनिङहरू चाहिँ अब वडा स्तरीय लेभलमा चाहिँ गरिरहेछ। महिलाहरूलाई पनि त्यस्तै किसिमको आय आर्जन गर्न सकिने अब सिलाइ बुनाइ ट्रेनिङ भयो, त्यस्तै बुटिक ट्रेनिङ भयो, त्यस्तै किसिमको ब्याग भयो, अनि सानोतिनो त्यस्तो घरेलु उत्पादनका सामानहरू उत्पादन गर्ने सामग्रीहरूको ट्रेनिङहरू बनाउने ट्रेनिङहरू तिनीहरू पनि भइरहेको छ होइन। एक हिसाबले अब समष्टिगत रूपमा हामीले एउटा वडाको जिम्मेवारी अनुसार नै अब एउटा अब समुदायलाई वर्ग क्षेत्र अनुसार चाहिँ काम गरिरहेको छ भनौँ न।
अब तपाईँ खेलप्रेमी वडाध्यक्षको रूपमा पनि चिनिनु भएको छ होइन, खेल क्षेत्रमा पनि तपाईँ दोस्रो कार्यकालमा निर्वाचित भएर आइसकेपछि पनि विभिन्न कार्यक्रम गर्नुभएको छ, युवाहरूको सन्तुष्टि छ होइन, के के कार्यक्रम छन् ती चाहिँ?
हजुर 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 हजुर। अब यसमा हामीले अब पाटनमा अहिले अलिकति राम्रो भइरहेको भन्ने कुरा एउटा ब्याडमिन्टन टुर्नामेन्ट, टेबल टेनिस भयो होइन, यो चाहिँ राम्रो भइरहेछ। अहिले फुटसल पनि अलिकति आएको छ, अरू सानोतिनो बुद्धिचाल पनि छ होइन, नभएको होइन, त्यसलाई चाहिँ हामी सपोर्ट गरिरहेछौँ। र त्यो भनेको अलिकति हामीले आफैले वडाले इनिसिएटिभ लिएर काम गरेको भनेको वडाको आयोजना नैमा अनि युवाहरूको समूह छ, यो टिमको सहयोगमा होइन हामीले ब्याडमिन्टन टुर्नामेन्ट गऱ्यौँ। जस्तो यो हाम्रो डवाल युवा क्लब भन्यो होइन, त्यस्तै नागबालमा भयो। अब त्यो पूर्ण रूपमा आयोजक वडा भएर सपोर्टिङको रूपमा क्लबहरू राखेर हामी चाहिँ टुर्नामेन्टहरू पनि गऱ्यौँ। त्यसले गर्दाखेरि राम्रो चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ गएको छ, सहज पनि भएको छ, कार्यक्रम पनि एकदमै राम्रो सफल भएको छ भनौँ न। र त्यसले गर्दाखेरि ललितपुरमा एउटा चाहिँ अब टेबल टेनिस एकदमै लोप भइसकेको गेममा अहिले चाहिँ एकदम जहाँ चाहिँ टेबल टेनिस खेल्ने कम्पिटिसन राम्रो भएको छ। अब हामीले हरेक टोलमा बोर्डहरू, टेबल टेनिस बोर्डहरू दियौँ, त्यसले गर्दाखेरि चाहिँ टेबल टेनिस प्लेयरहरू राम्रो आएछ होइन, उत्पादन भएछ। त्यस्तै गरी ब्याडमिन्टन टुर्नामेन्टहरू येलो कप भन्छ, त्यसमा अब क्लबहरू पनि पार्टिसिपेट हुन्छ र हाम्रो वडाको तर्फबाट पनि पार्टिसिपेट भइरहेछ। हाम्रो वडामा जति पनि खेलाडीहरू छ त्यो समेटेर हामीले चाहिँ त्यसमा पार्टिसिपेट गराउने गर्दै आएको छ र अब भविष्यमा अरू खेलहरू पनि हामी गर्ने गर्छौँ। त्यस्तै खेलकुदको क्लबको लागि पनि हामी सपोर्ट गर्दै आएका छौँ। जस्तै अब फुटबल क्लबहरू थ्री स्टारै भयो होइन, त्यस्तै अन्य क्लबहरू बुद्धिचालको भयो, त्यस्तै फुटसलको लागि विभिन्न ट्रेनिङ के गेमहरू भइरहेको हुन्छ, कराते भयो होइन, सहयोग पनि लिन आइरहेको हुन्छ, हामीले त्यसलाई पनि सपोर्ट गरिरहेका हुन्छौँ।
अब यो आर्थिक वर्षमा पालिकाबाट वडालाई कति बजेट विनियोजन भएको छ र कस्ता कार्यक्रम गर्ने योजना अघि सार्नु भएको छ आफ्नो वडामा?
यसमा अब वडा स्तरीय बजेट भनेको हाम्रो वडामा 4 करोड रुपियाँ छुटिएको छ। त्यसमा लगभग चाहिँ 60-65% चाहिँ हामीले पूर्वाधार विकासको लागि छुट्याउनु पर्ने हुन्छ। त्यस्तै गरी अब विषयगत कुराहरूमा जस्तो हाम्रो ज्येष्ठ नागरिक महिलाको लागि भयो, युवाको लागि भयो, अशक्त अपाङ्गको लागि भयो, यो छुट्याउनै पर्ने बजेटहरू, अनि संस्कृति सम्पदाको लागि भयो, खेलकुद भयो, यो विभिन्न शीर्षकमा हामीले मिलाएर गरेका छौँ। लगभग चाहिँ 30-35% चाहिँ अरू शीर्षकहरूमा, अन्य अरू चाहिँ पूर्वाधार विकासमा हामीले राखेका छौँ। त्यो भन्दैमा 4 करोडले मात्र हाम्रो बजेट चाहिँ वडा स्तरीयको हो भए तापनि अन्य हाम्रो नगरस्तरीय योजनाहरू पनि थुप्रो छ, जसमा नगरस्तरीय योजनाबाट ढलको लागि, पूर्वाधार विकासको, अन्य सम्पदा क्षेत्रको पुनर्निर्माणको लागि भयो होइन। त्यसै गरी मेयरको पनि आफ्नै किसिमको बजेट छ, जुन चाहिँ गौरवशाली योजना भन्छौँ, त्यसलाई चाहिँ अब मेयरज्यूले पनि आफ्नो क्षेत्रमा एकदमै गौरव हुने किसिमको योजनाहरू भनेर छानेर उहाँले राख्नुहुन्छ। त्यो अनुसार चाहिँ हाम्रो लगभग चाहिँ अब 4 करोड भने तापनि 8 करोड जस्तो बजेटको, 8-10 करोडको हाम्रो यसपालिको बजेटमा चाहिँ आएको छ र त्यति चाहिँ काम चाहिँ हामीले गर्न पाउने भएका छौँ।
अब तपाईँ यो दोस्रो कार्यकालमा वडा अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। पहिलो कार्यकाल र यो दोस्रो कार्यकालको पनि 2.5 वर्ष समय सकिँदाखेरि वडामा तपाईँले मैले यो यो गरेँ भनेर के के काम त्यस्तो गन्न लायक, देख्न लायक, हेर्न लायक काम के के छन्?
अब म आफैले भन्नुभन्दा पनि एउटा चाहिँ अब अलिकति 16 वडा आफैमा पनि एउटा महत्त्वपूर्ण केन्द्र मुटु भन्छौँ हामी, पाटनको मुटु, ललितपुरको मुटुमा पर्छ भन्छौँ, जुन चाहिँ 16 वडा दरबार स्क्वायरमा छ, हरेक सम्पदाहरू त्यहाँ छ, हरेक संस्कृतिहरू त्यहाँ छ। त्यसमा हामीले अब पहिलो गत वर्षमा अब कुनै पनि संस्कृति सम्पदाहरू सञ्चालन गर्नुको लागि, जात्रा पर्वहरू सञ्चालन गर्नुको लागि धेरै आर्थिक अवस्थाको अभाव थियो। त्यसमा हामीले चाहिँ अक्षय कोषको व्यवस्थापन मैले गरिदियौँ। त्यो जस्तै अब कार्तिक नाच भयो, यो अष्टमातृका नाच भयो, त्यस्तै किसिमको अन्य यो मच्छिन्द्रनाथको मृदङ्ग भजन भयो, बौद्ध यो बज्राचार्यहरूको भयो, भीमसेन जात्राको भयो, धेरै थुप्रै किसिमको जात्रा पर्वहरूलाई जगेर्ना गर्नुको लागि हामीले त्यो गऱ्यौँ, अक्षय कोषको व्यवस्थापन पनि गऱ्यौँ। अब हरेक इयरली हामीले बजेट पनि त्यो जात्रा सञ्चालन गर्नुको लागि पनि छुट्याइरहेका नै छौँ। त्यो सँगसँगै अब हामीले कला क्षेत्रमा कला संस्कृति कला नगर घोषणा भइसकेपछि अस्ति भने जस्तै मैले अघि भने जस्तै यो बिर्सनै नसक्ने एउटा चाहिँ यो कला तथा संस्कृति महोत्सव हामीले जुन गऱ्यौँ, त्यो एउटा इभेन्ट चाहिँ अब 5 दिनको इभेन्ट थियो एकदमै। त्यो एउटा चाहिँ महानगरपालिका लेभलले गर्नुपर्ने काम चाहिँ भयो भन्ने कुराहरू त्यो बेला चाहिँ थियो। त्यो पनि एउटा चाहिँ गत वर्षको उल्लेखनीय काम भयो भनौँ न। त्यसपछि हाम्रो अन्य क्षेत्रमा भनेको अब सबभन्दा पहिला हाम्रो नगरपालिकाहरूमा युथ कमिटीहरूको व्यवस्थापन गर्ने व्यवस्था थिएन पहिला। सबभन्दा पहिला हामीले विपद व्यवस्थापन थियो, त्योसँगै हामीले युवा कमिटीहरू गठन गऱ्यौँ, जुन युवा कमिटीमा लगभग चाहिँ 500 मेम्बर चाहिँ हाम्रो भयो, जसले चाहिँ विपदको अवस्थामा पनि काम गर्यो र धेरै जात्रा पर्वहरूमा स्वयंसेवकको पनि भूमिका निर्वाह गर्यो। त्यो सँगसँगै अब ललितपुरमा यो एउटा चाहिँ हामीले गौरव गर्न सक्ने कुरा, 16 वडाले कलाकार समितिको पनि गठन गरेको छ, जुन चाहिँ नेपाल अधिराज्यभरि अहिलेसम्म बनेको छैन। जुन कलाकार समितिले अब हाम्रो नेपाल भाषाको गीत क्षेत्रमा कम्पिटिसनको आयो, सङ्घ यो गीत कम्पिटिसन भयो, डान्स कम्पिटिसन भयो, अनि हाम्रो अग्रज कलाकारहरूलाई सम्मान गर्ने नाम दिने भयो, अनि कलाकारहरूलाई एक ठाउँमा लिने ल्याउने भेलाहरू भयो, त्यो कुराहरू पनि भएको छ भने। अनि अब बालबालिका अपाङ्गहरूलाई होइन, उहाँहरूको बालबालिकाहरूको लागि पनि थुप्रै कार्यक्रमहरू भएको छ। अपाङ्गहरूको लागि पनि उहाँहरूलाई आवश्यकता अनुसार अब सामग्री वितरणदेखि त्यो कुराहरू भएको छ। र स्वास्थ्य शिविरहरू स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने हाम्रो चाहिँ आफ्नै किसिमको योग साधना केन्द्र चाहिँ सुरुमा स्थापना भएको 16 वडामा हो, जुन चाहिँ अशोक हलमा हामीले गर्दै आएका छौँ। सबभन्दा पहिला योग साधना केन्द्र भनेर स्थापना भएको पनि हाम्रो 16 वडामै होला है। त्यसपछि हाम्रो आफ्नै किसिमको वडामा आफैले सञ्चालन गरेको हाम्रो एलाननीमा फिजियोथेरापी सेन्टर पनि छ, उपचार केन्द्र छ। त्यो पनि एउटा वडा लेभलमा सामाजिक कार्यमा त्यो भयो। अब हरेक वर्ष हामीले निःशुल्क स्वास्थ्य शिविर भनेर लगभग चाहिँ हरेक हप्ताको शनिबार 8वटा हप्ता त्यसो कन्टिन्यू हामी गर्छौँ, गरिरहेका छौँ। 8 हप्ता 10 हप्ताको होइन, हरेक शनिबार गर्दाखेरि तपाईँको 3 महिना 4 महिनासम्मको लगातार हरेक शनिबारको स्वास्थ्य शिविरहरू हामीले गर्दै गएका छौँ। त्यो पनि राम्रो पक्ष रह्यो भने अब अन्य अब तपाईँहरूको थुप्रै कार्यक्रमहरूलाई सहयोग गर्ने कुरामा, अन्य समुदायहरूलाई गर्ने कुरामा पनि हाम्रो कन्जुस्याइँ रहेन। सबैलाई हामीले खुसी नै पार्यौँ र सबैलाई त्यही किसिमको बजेटहरू व्यवस्थापन गर्दाखेरि सबैलाई सहज भएको छ र सजिलो पनि भएको छ। र अहिले एउटा के भएको छ भन्दाखेरि मलाई महसुस भएको अब सबैको एउटा आशाको केन्द्र भनेको वडा जस्तो भइसकेको छ। कुनै पनि कामहरू गर्दाखेरि, कार्यक्रम गर्दाखेरि वडामा वडाले गर्छ, अब वडासँग माग्नु पर्ला, वडाले अब केही बजेट दिन्छ भन्ने एउटा पहिला चाहिँ वडाले एउटा जिम्मेवार त हो नै, तर पहिलाभन्दा चाहिँ बढी जिम्मेवार भएको, जिम्मेवारी लिनुपर्ने भयो जस्तो त्यस्तो लाग्छ मलाई होइन।
पहिला जनता ठोक्किने वडा कार्यालयमा, वडा अध्यक्ष बाटोमा।
अब कुनै अब संस्कृति जात्राहरू सञ्चालन गर्नलाई वडा अघि सरेन भने धेरै गाह्रो त्यो अवस्था छ होइन। त्यसलाई चाहिँ अब हामीले चाहिँ वडाले हरेक जात्रा पर्वहरूमा आवश्यकता अनुसारको बजेटको विनियोजनदेखि लिएर व्यवस्थापनको कुरामा सहयोग गर्ने कुराहरू, भोलिन्टियरिङको समेत हामीले व्यवस्थापन गरिदिने भएपछि उहाँहरूलाई धेरै सजिलो भएको छ। अब अस्ति मात्रै हाम्रो चाहिँ नेको जात्रा मटिया हाम्रो सञ्चालन भयो। हरेक 10 वर्षमा एक टोलमा आउँछ। त्यो 10वटा टोलमा त्यो मटिया जात्रा चाहिँ ठुलै सञ्चालन हुनेमा 6वटा जात्रा चाहिँ हाम्रो 16 वटाभित्र पर्न आउँछ। 10वटा टोलहरूमा जिम्मा लिनेमा 6वटा टोल हाम्रो 16 वटामा पर्छ। र त्यसको लागि हामीले अक्षय कोषको व्यवस्थापनदेखि लिएर अहिले हामीले के गरिरहेका छौँ, जुन टोलमा त्यो मटिया जात्रा आयो त्यसको लागि पूर्वाधार विकासको मर्मत सम्भारको कुरादेखि लिएर त्यो जात्राको व्यवस्थापनलाई चाहिने कुराहरू, अब त्यहाँ बत्तीको भयो, रङ्गरोगन, सरसफाइ, त्यहाँ भोलिन्टियरको व्यवस्थापनदेखि लिएर त्यो कुराहरू पनि हामीले ख्याल गर्छौँ। त्यहाँको सम्पूर्ण व्यवस्थापन चाहिँ अहिले वडाले गर्ने गर्दै आएको छ।
अब हजुरले अघि भन्नुभयो महिला, बालबालिका, ज्येष्ठ नागरिकका लागि पनि कार्यक्रम सञ्चालन गरिरहेका छौँ भन्नुभएको थियो।
हजुर,
कस्ता किसिमका कार्यक्रम सञ्चालन गर्नुभएको छ? तपाईँहरूले सञ्चालन गरेको कार्यक्रमपछि उहाँहरूको जीवनस्तर कस्तो छ?
अहिले हाम्रो वडामा विशेष गरेर अब ज्येष्ठहरूलाई, ज्येष्ठ हाम्रो ज्येष्ठ नागरिक समिति छ, उहाँहरूले अब ज्येष्ठ नागरिकहरूलाई धार्मिक हिसाबले पनि अलिकति उहाँहरूलाई अब कुनै धार्मिक स्थलमा भ्रमण गर्ने कुराहरू भयो, त्यसमा स्वास्थ्य जाँचको कुरा भयो, स्वास्थ्य शिविरको कुराहरू भयो र उहाँहरूलाई सम्मान गर्ने कुराहरू भयो, ती कुराहरू चाहिँ भइरहेको छ। बालबालिकाहरूको लागि भनेर अब बालबालिकाहरूको खेलहरू भयो, उहाँहरूलाई खेलबाट सिक्ने कुराहरू भयो, बाल मेलाहरू हामी गरिरहेछौँ। ती कुराहरू एउटा अनि अलिकति टक सो जस्तो पनि भइरहेछ। त्यस्तो किसिमको बाल बालिकाहरूलाई सुहाउँदो किसिमको प्रोग्रामहरू भइरहेछ। अनि एकल महिलाहरूलाई पनि त्यस्तो किसिमको धार्मिकदेखि लिएर अलिकति हामीले फाइनेन्सियली सपोर्ट गर्ने कुराहरूमा पनि अलिकति त्यो भइरहेछ। अनि युवाहरूको भनेको पनि त्यस विभिन्न किसिमको ट्रेनिङहरू, लिडरसिप डेभलपमेन्टको ट्रेनिङहरू पनि हामीले उपलब्ध गराइरहेछौँ। विभिन्न किसिमको ट्रेनिङहरू भयो, त्यो किसिमको आय आर्जन हुने गर्ने सक्ने किसिमको कुराहरू भयो त्यो युवाहरूलाई। अब अनि त्यो पछि हामीले अब सामाजिक सेवामा समर्पण हुने किसिमको सामाजिक प्राणी भएर कसरी बस्ने भन्ने कुरामा अलिकति भोलिन्टियरिङ गर्दाखेरि, सामाजिक सेवा गर्दाखेरि कतिको प्रभाव पर्छ भन्ने कुराहरू, त्यसले एउटा उसको नेचरमा नै चेन्ज आउने कुराहरू भयो। जुन चाहिँ अब हामी किताबमा पढ्न पाउँदैन, कलेजमा पढ्न पाउँदैन, ती कुराहरू व्यवहार सुधारका कुराहरू होइन, लिडरसिप डेभलपमेन्टको कुराहरू, समाजबाट सिक्ने कुराहरू भयो, समाजमा गर्ने कर्तव्यका कुराहरू भयो होइन। यी कुराहरू पनि हामी त्यो युवाहरूलाई आबद्ध गरेर गरिरहेछौँ भने अब मैले अघि भने जस्तै अब कलाकारहरूलाई पनि कलाकारको उत्थानको लागि हामीले गरिरहेछौँ। अनि संस्कृति सम्पदा समिति छ, उसले चाहिँ अब हरेक बाजागाजाको प्रशिक्षण लगायत चाहिँ अब त्यो कल्चरलाई जगेर्ना गर्ने, हाम्रो मूर्त अमूर्त क्षेत्रलाई हेर्ने कुरा भयो। हाम्रो परम्परामा चलिआएको तर लोप हुन खोजेको हाम्रो रीतिथितिहरू होइन, हाम्रो पूजाआजाहरू भयो, त्यस्तो किसिमलाई पनि संरक्षण गर्ने कुरामा त्यसले हेरिरहेको हुन्छ। त्यो कुराहरू चाहिँ समष्टिगत रूपमा हाम्रो जुन जुन कमिटी छ त्यसबाट चाहिँ त्यही किसिमको कमिटीबाट काम गर्ने योजनाहरू पनि आएको छ। अब यस वर्ष अझ चाहिँ हामीले नयाँ चाहिँ अब यो हाम्रो ढाबाजा सम्मेलन भयो, त्यस्तो किसिमको महोत्सवहरू पनि हामी गरिरहेछौँ। सांस्कृतिक महोत्सव पनि गर्ने कुरा छ, जसले चाहिँ सांस्कृतिक पक्षमा पनि अलि दरिलो एकदम राम्रो किसिमको कार्यक्रम चाहिँ हामी दिन खोजिरहेछौँ।
अब धेरै पालिकाहरूमा चाहिँ मेयर, उपमेयर, वडाध्यक्ष बीच विवाद छ। ललितपुर महानगरमा के छ? तपाईँहरू मिल्नु भएको छ कि के छ?
अब यो सबै कुराहरू एकदमै अब हामीले कुरा लुकाउनु पर्ने छैन। सबै कुराहरूमा एकदमै 100% सहमति छ भन्ने पनि हुँदैन, सहमति नहुन पनि सक्छ। धेरै कुराहरूमा अब अहिलेको अवस्थामा 29 वडामा अब जति पनि योजनाहरू तर्जुमा भएको छ, व्यवस्थापन भएको छ, त्यो एउटा चाहिँ नगर परिषदबाट पनि एप्रुभ भएर आउने कुराहरू भयो नि त। सुरुमा बोर्ड बैठकमा प्रस्तावित हुँदाखेरि बोर्ड बैठकमा अलिकति वडा अध्यक्ष बिचमा माग चाहिँ आफ्नो तर्फबाट बढी आफ्नो वडामा अलि राम्रो होस् भन्ने चाहिँ सबैको चाहना हुन्छ नै। अब मेयरले पनि आफ्नो हिसाबको योजनाहरू मेरो कार्यकालमा चाहिँ यो एउटा गरौँ भन्ने एउटा चाहिँ उहाँको पनि सङ्कल्प होला होइन, यो भिजन होला हरेक कुराहरूमा। सो अनुसार बजेटहरूको बाँडफाँड हुँदाखेरि मेयरको, उपमेयरको, वडा अध्यक्षको हुँदाखेरि अलिकति बजेटको अभावले पनि अब अलिकति तान्ने, आफ्नो ठाउँमा तान्नको लागि अलिकति जोरसोर चाहिँ हुन्छ। र अलिकति हाम्रो अब सम्पूर्ण क्षेत्रमा हामीले कहीँ कहीँ अब काम गर्दाखेरि चुकेको पनि हुनसक्छ, त्यसमा मेयर पनि होला, उपमेयर होला, वडा अध्यक्ष पनि होला। त्यसमा काम गर्दाखेरि सबै राम्रो नै हुन्छ भन्ने पनि छैन, त्यसमा अलिकति तलमाथि हुनसक्छ, बिग्रिन सक्छ, कमी कमजोरी हुनसक्छ, त्यसमा पाइटहरू पनि हुन्छ। त्यसमा अब त्यसो सानोतिनो हुन्छ, तर एकदमै विवादै हुने, एकदमै चर्काचर्की हुने किसिमको चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो खासै चाहिँ भएको छैन। र सामान्य रूपमा अलिकति अब त्यो भन्नु हुनु स्वाभाविक पनि हो। र अलिकति पार्टीगत रूपमा हेर्दाखेरि पनि अलिकति पहिला पहिला, अहिले त त्यस्तो छैन, पहिलो कार्यकालमा मैले अलिकति चाहिँ महसुस गरेको एउटा चाहिँ पक्ष विपक्ष जस्तो राम्रो भए तापनि अलिकति विरोधै गर्नुपर्ने जस्तो पनि देखियो पहिला। अहिले चाहिँ त्यस्तो देखिएन। अहिले चाहिँ विकास गर्ने कुरामा अलिक ध्यान केन्द्रित भएको छ। अब यो समयले पनि अब पहिला जस्तो होइन, अब त कोसँग को मिल्छ कोसँग को मिल्दैन भन्ने कुराहरू आज मिल्छ भने भोलि मिल्दैन, अब कोसँग को के हुन्छ भन्ने ठेगान छैन। त्यसैले अब जनताबाट निर्वाचित भइसकेपछि जनताको लागि काम गर्ने भएको कारणले गर्दाखेरि अब पार्टी भन्ने कुराहरू नगरपालिकामा गौण हुन्छ जस्तो मलाई लाग्छ। वडामा पनि त्यस्तै होला। अब पार्टी हेरेर काम गर्ने होइन, अब जनतालाई हेरेर काम गर्नुपर्ने भएकोले अब जनताको लागि काम गर्ने हो। अब त्यसमा पार्टीको कुरा आउँदैन। र अलिकति अब मान्छे हो, वडा अध्यक्ष पनि सर्वगुण सम्पन्न हुँदैन, धेरै कमजोरी नजानेको कुरा पनि होला। त्यसलाई सच्याउँदै गर्ने कुरामा जाने कुरामा अब वडा अध्यक्षले अलिकति ध्यान दिनुपर्ने कुराहरू मलाई के लाग्छ भने टोलमा आफ्नो वडामा भएका विज्ञहरूको सल्लाहकार समिति गठन गरेर विभिन्न मैले जुन गर्दै आएँ एउटा विभिन्न समितिहरू गठन गरेँ, त्यसबाट उहाँहरूले आफैले परिचालन गर्छन्, योजनाहरू बनाउँछ, परिचालन आफैले योजना तर्जुमा गर्नेतिर उहाँहरू खट्नुहुन्छ। र सल्लाहकारहरूबाट चाहिँ हामीले अब यो वर्ष के गर्ने, अर्को वर्ष के गर्ने, 5 वर्षभित्रमा हाम्रो वडालाई के गर्ने भन्ने कुराहरू योजना तर्जुमा गोष्ठी गर्दाखेरि चाहिँ आउँछ ती कुराहरू। अनि त्यसलाई चाहिँ हामी एउटा मार्गनिर्देशनको रूपमा वडा अध्यक्षले अगाडि बढाउने हो, योजना बढाउने हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यसमा अलिअलि अब वडामा चाहेको बजेट चाहिँ नआउँदो अवस्थामा जुन कार्यनीति तर्जुमा गोष्ठी अनुसार तय गरेको कार्यक्रम अनुसार बजेट नपुग पनि हुनसक्छ। त्यो कुरामा मेयरसँग माग्नुपर्ने हुन्छ अथवा उपमेयरसँग माग्नुपर्ने हुन्छ। त्यो अलिकति भएन भने अलिकति मनमा चिसो चाहिँ पर्ने रहेछ। अब आफ्नो आफ्नो वडा अध्यक्षज्यू ठाउँमा वडा अध्यक्षज्यूहरूले मेरोमा बजेट अलिक पुगेन राखिदिनुहोस् भन्दाखेरि अब पुगेन, अब दिन सकेन भने अलिकति चाहिँ खिन्नताको बोध हुने कुराहरू चाहिँ अलिअलि छ त्यो।
अब घर नजिकैको सरकार स्थानीय सरकार भन्छन् होइन?
हजुर,
अब जनताको मागहरू धेरै छ, अपेक्षाहरू धेरै छ। तपाईँ वडाध्यक्षको रूपमा काम गरिरहनु भएको छ, कस्ता खालका समस्या, चुनौती, काम गर्दाखेरि कस्तो गाह्रो साह्रो के छ?
यस्तो हुन्छ। अब काम गर्न जाने हो भने चाहिँ अब सजिलै हुन्छ, गर्न जाने हो भने जसो गाह्रै हुन्छ जस्तो लाग्छ है मलाई। अब म चाहिँ के छ भन्दाखेरि अब पहिला म सोसियल वर्कर विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै आएको कारणले गर्दाखेरि मेरो चाहिँ सोसियलमा मैले धेरै संस्थाहरूमा काम गरेँ। सो अनुसार मैले चाहिँ अब काम गर्ने तौर तरिकाहरू चाहिँ अलिकति मलाई चाहिँ नलेज भएको कारणले गर्दाखेरि यो व्यवस्थापन गर्ने काम गर्ने तरिकाहरू थाहा भएको कारणले अलिकति मलाई चाहिँ सहजै भएछ। त्यस्तो किसिमको गाह्रो साह्रो चाहिँ मलाई लाग्दैन। र वडावासीहरूको माग त धेरै नै छ। वडावासीहरूको अब धेरै गर्ने कामहरूमध्ये अब मेरो हिसाबमा अब हेर्ने हो भने व्यक्तिगत रूपमा आफ्नो घरमा समस्या नहुने त खासै कमै होला। अब झैझगडाको कुरा पनि होला, अलिकति मुद्दा मामिलाको कुरा होला। त्यो कुराहरू अलिअलि अब सामान्य रूपमा हुने स्वाभाविकै कुरा हो त्यो। अब त्यसलाई पनि अब हाम्रो अब मेलमिलाप केन्द्र छ, त्यसबाट चाहिँ सकेसम्म हामी मुद्दामा जानबाट रोक्छौँ। त्यसलाई चाहिँ जानबाट अब मुद्दामा गयो भने के हुन्छ भन्ने कुराहरू भन्छौँ, उहाँहरूलाई चाहिँ अब मोटिभेट गर्छौँ र सकेसम्म मिलापत्र गर्नेतिर हामी गरिरहेका हुन्छौँ। र अरू भनेको अब योजनाहरूको विकासको क्रममा मेरो बाटो चोक होइन, पार्टी पौवा यताउता होइन, हाम्रो समाजमा अब त्यो चपाछे भन्छ होइन, सबै कुराहरूमा गर्नु पऱ्यो भने माग आउँछ। त्यो अनुसारको हामी बजेट त छुट्याउने बेलामा सबैको लागि कमसे कम पनि एउटा दुईवटा चाहिँ हामीले राख्छौँ जति माग आउँछ। अब 200वटा माग छ भने अब हामीले यस वर्ष चाहिँ 100वटा गर्न सक्यौँ, बजेट अनुसारको कार्यक्रम हामीले राख्नु पऱ्यो। र त्यो कार्यक्रमहरू राख्दाखेरि हामीले चाहिँ आवश्यकताको नम्बर 1मा के छ होइन, अब नम्बर 2मा के छ, नम्बर 3मा के छ, त्यो अनुसार हामी राख्छौँ। र अब अपूर्ण भएको गत वर्षमा काम भएको अधुरो योजनाहरूलाई फर्स्ट प्रायोरिटी हामीले दिने गर्दै आएका छौँ। सो अनुसार चाहिँ अब सबैले अब पहिला जस्तो होइन, अब धेरै वडाले पनि धेरै काम गरेको छ, गर्न सकेको पनि छ बजेट भएको कारणले पनि। तर पनि अब काम त थुप्रो छ नि त, हाम्रो एरिया पनि थुप्रो छ, गर्ने क्षेत्र पनि धेरै छ, विभिन्न क्षेत्रमा गर्नुपर्ने, विभिन्न ठाउँमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि माग पनि त्यस्तै किसिमको हुन्छ र हामीले सबैलाई मिल्ने हिसाबले ब्यालेन्स गर्ने कुरा चाहिँ अब गरिरहेछौँ भनौँ न।
अब यो विपद व्यवस्थापनका क्षेत्रमा पनि वडाले काम गरिराखेको छ हैन, कसरी काम गरिरहेको छ?
हजुर हजुर। विपद व्यवस्थापन समिति पनि हाम्रो छ आफ्नो, त्यसमा अब वडा अध्यक्ष स्वयं त्यसको अध्यक्ष नै हुने भएको कारणले त्यसमा अब हाम्रो कमिटी छ, कमिटीले अब विभिन्न ट्रेनिङहरू चाहिँ अब त्यसमा दिन्छौँ होइन, विभिन्न अब विपद सम्बन्धी ट्रेनिङहरू चाहिँ मेन कुरा ट्रेनिङ भयो। त्यसमा अब युवाहरूलाई चाहिँ अलिकति हामीले फोकस गरिरहेछौँ। विपद पर्दाखेरि युवाहरू खटिनु पर्ने हुन्छ होला है, अब अलिकति एज गएकोहरू त अब गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ त्यति त्यो गर्न सक्ने होइन, तर हाम्रो विपदमा अब युवाहरूलाई चाहिँ अलिकति विशेष किसिमको ट्रेनिङहरू चाहिँ हामीले दिन्छौँ। त्यो विभिन्न किसिमको ट्रेनिङहरू चाहिँ भइरहेछ। अनि विपदको लागि चाहिने सामग्रीहरूको भण्डारण गर्ने कुराहरू त्योहरू पनि अलिकति हामीले ध्यान दिइरहेका छौँ। अनि विपद पर्दाखेरि पनि आवश्यकता अनुसार हामीले सहयोग गरेर आइरहेका छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
अब तपाईँले 2.5 वर्षको कार्यकाल, 5 वर्षको कार्यकालमा 2.5 वर्ष व्यतीत गरिसक्नु भएको छ।
हजुर।
अब बाँकी समय तपाईँले गर्ने काम योजना के छन्?
अब एउटा हाम्रो चुनावको टाइममा एउटा घोषणापत्र हामीले अब बनायौँ होइन, त्यसमा अब धेरै विषयमा कमिटमेन्टहरू हामीले गरेका छौँ। हाम्रो वडालाई यो गर्ने भन्ने, यो बाटोमा लाने भन्ने कुराहरू हामीले गरेका छौँ। मैले अघि भने जस्तै अब हाम्रो वडा भनेको मुख्यतया पर्यटन विकासको, हस्तकलाको विकासको लागि, संस्कृति सम्वर्धनको कुराको अनि भाषिक रूपमा हामी नेवारहरूको कोर बस्ती छ भाषिक रूपमा भयो, अनि युवाहरूलाई गर्ने कुराहरू यो रोजगारको विषयमा भयो, महिलाहरूको लागि भयो होइन, यो कुराहरूको हामीले कमिटमेन्ट गरेका कुराहरू पनि छ। त्यो विभिन्न कार्यक्रम मार्फत हुन्छ र त्यो कार्यक्रमहरू अब हाम्रो यो वर्ष पनि योजनामा छ, अर्को वर्षमा पनि हामी त्यो कन्टिन्युटी चाहिँ दिन्छौँ।
तपाईँको अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँसम्म बोलाएर केही शब्द राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्थानीय सरकारमा आज हामीले कुराकानी गऱ्यौँ ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष निर्मल रत्न शाक्यसँग उहाँले गर्दै आउनुभएका कामका विषयमा। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।